संघीय सीमाङ्कन विरुद्ध संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय समाजवादी मधेसी मोर्चाले लामो समयदेखि गरेको बन्दका कारण राजधानी लगायत विभिन्न स्थानका लागि अत्यावश्यक वस्तु प्रहरी स्कटिङमा भित्र्याउन थालिएको थियो। तर सुरक्षाको कारण देखाउँदै भन्सार एजेन्ट सङ्घले बुधबारदेखि काम रोकेपछि नेपाल प्रवेश गर्ने क्रममा रहेका सयौं कन्टेनर सुक्खा बन्दरगाहमै थन्किएका छन्। आन्दोलनकारी, स्थानीय प्रशासन र उद्योगी व्यापारी तीनवटाको चेपुवामा परेकाले काम गर्न गाह्रो भएको वीरगञ्ज भन्सार एजेन्ट सङ्घका अध्यक्ष विजय शाहले बताए। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रदीप केडियाले भने एजेन्ट सङ्घले काम गर्न छाडेको बारे आधिकारिक जानकारी नआएको बताएका छन्। तर आफूहरूले उनीहरूलाई काम गर्न कहिल्यै दबाब नदिएको उनको भनाइ छ।
हामीले उनीहरूलाई गएर भन्छौँ कि काम नगर भनेर। हामी त आफ्नो जे हामी व्यापारी मान्छे, हामी कहिले पनि भन्दैनौँ कसैले पनि यो काम गर र नगर भनेर। त्यो उहाँहरूको इच्छाको कुरो हो। अब उहाँहरूमाथि जब आइपर्यो, अब यो जम्मै दोष वीरगञ्ज उद्योग वाणिज्य सङ्घलाई थुपारेर उहाँहरू आफै यो यसबाट बच्न खोजिराख्नु भएको छ। यसमा प्रष्ट रूपले उहाँहरूले भन्न आउनु पर्यो। हामीलाई बिना कुनै सूचनाको उहाँहरूले बन्द गर्नु भएको छ। अब किन गर्नु भएको छ भन्ने कुरो अब उहाँहरूले नै जानोस्।
बन्द हडताल त्यसमाथि एजेन्ट सङ्घले समेत काम रोकेकाले राजस्व प्रभावित भएको भन्सार अधिकृत मानबहादुर पोखरेल बताउँछन्।
हिजो अस्ति त हल्का फुल्का कहिलेकाहीँ हुन्थ्यो।
ए तपाईँहरूले केही सोध्नु भएन कारण किन के कारणले बन्द भएन, खोलेन भन्ने?
अब यहाँ हामी त सेवाग्राही आयो भने काम गर्ने हो, सेवाग्राही नआएपछि के कारण भन्ने कुरो भन्दा पनि अब काम रहेनछ भन्नु पर्यो।
बाहिरी मुलुकबाट आएको सामान सुक्खा बन्दरगाहमै थन्किएकाले भण्डारणमै समस्या भएको प्रबन्ध निर्देशक रामबाबु शाहले बताए।
अब यो के भयो भने माल आउँदै मात्र गर्यो, डेलिभरी हुन सकेन, यो बन्दहरूले गर्दाखेरि डेलिभरी हुन सकेन। त फल त के भयो भने माल आउने क्रम भयो, निकासी त भएन।
स्थानीय प्रशासनले कर्फ्यू र दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर सुरक्षाकर्मीको स्कटिङमा दैनिक सयौंको सङ्ख्यामा इन्धन, ग्यास लगायत आवश्यक खाद्य सामग्रीको मालवाहक गाडी राजधानीतर्फ पठाउने गरेपछि आन्दोलनरत मोर्चाले उद्योगी, व्यवसायी, ट्रान्सपोर्टेसन, भन्सार एजेन्ट लगायत बैंक तथा वित्तीय संस्थालाई भेटी केही दिन काम रोकेर मधेस आन्दोलनलाई सहयोग गर्न अनुरोध गरेपछि सबै डराएर एक अर्कालाई दोषारोपण गर्न थालेका हुन्।